यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको नाउँमा जय मसिह। मलाई आशा छ कि मेरो प्रभुले तपाईँलाई, तपाईँको परिवारलाई सही सलामत राख्नुभएको छ होला। र हामी आज पवित्र शास्त्र बाइबल यूहन्नाको पुस्तक 15 अध्यायको 5 पद म तपाईँहरूको निमित्त लिएर आएको छु। र यो वचन तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, तपाईँ अवश्य नै लेखेर कमेन्टमा लेख्नुहोस्, हैन? र आफ्नो यो वचनप्रति आफ्नो प्रतिक्रिया जरुर दिनुहोस्, किनभने आजको दुनियाँमा तपाईँको मोबाइलले नै परमेश्वरको सङ्गतिदेखि हामीलाई टाढा राखेको छ। अब तपाईँले कस्तो लाग्छ आफ्नो कमेन्टमा लेख्नुहोला। म तपाईँहरूको निम्ति यो वचन पढिदिनेछु। यहाँ यसरी लेखेको छ 5मा, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन, हालेलुया। येशू मसीहले भन्नुहुन्छ कि दाखको बोट म हुँ, तिमीहरू चाहिँ के हो? हाँगाहरू हौ। आमेन। र हेर्नुहोस् त, यदि कोही ममा रह्यो भने, म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। अब यो वचन मुताबिक तपाईँ आफूलाई सोच्नुहोस् कि तपाईँ परमेश्वरसँग हुनुहुन्छ कि प्रभुदेखि टाढा हुनुहुन्छ, हैन? किनभने आज हेर्नुभयो भने संसारमा धेरै हाम्रो विश्वासी भाइ बहिनीहरू, दाजुहरू प्रभुदेखि टाढा छन्। हामी बाइबल पढ्दैनौँ, प्रार्थना गर्दैनौँ र प्रभुको सङ्गतिमा बस्दैनौँ, संसारका थोकमा बिजी छौँ, हैन? त्यही भएर परमेश्वरका वचन अगर तपाईँ प्रभुसँग जोड्नु भएको छ भने तपाईँमा फल देखिन्छ। अगर तपाईँमा फल छैन भने तपाईँ के प्रभुमा जोडिनु भएको छैन, हैन? प्रभु तपाईँको जीवनबाट केही चाहनुहुन्छ। आमेन। त्यही भएर प्रभुले भन्नुहुन्छ, तिमीहरू अगर ममा रह्यौ भने र म तिमीहरूमा रहे भने तिमीहरू धेरै फल फलाउनेछौ। आमेन। र फल हाम्रोमा प्रभु येशू मसीहको देखिनुपर्छ। आमेन। यो वचनद्वारा जति भाइ बहिनीहरू सुन्नुहुन्छ सम्पूर्णलाई फेरि पनि जय मसिह। आमेन।